जय मसीह अनि नमस्ते प्रिय साथी, आउनुहोस् यो बिहानको समय प्रभुको वचनबाट हाम्रो दिनको सुरुवात गर्नेछौँ, किनभने क्रिस्चियन जीवनको सुरुवात परमेश्वरको वचनबाट हुन्छ। र आजको वचनको खण्ड रहेको छ लुकाको सुसमाचार, त्यसको 18 अध्यायको 16 अनि 17। यहाँ येशूले साना नानीहरूको बारेमा एउटा शक्तिशाली सत्यता प्रकट गर्नुभएको छ। हामी यस पदमा सुरुमा येशूले के भन्नुभयो भन्दाखेरि, साना नानीहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक। यो कुरा त्यति बेला भनेको थियो जब मानिसहरूले आफ्नो नानीहरूलाई येशू कहाँ आशिष पाउन ल्याइरहेका थिए, तर चेलाहरूले भने तिनीहरूलाई रोक्न खोजेको कुरा हामी देख्छौँ। येशूले चेलाहरूलाई यो कामलाई ठिक मान्नु भएन, बरु उहाँले भन्नुभयो, किनभने परमेश्वरको राज्य यस्तैहरूको हो। यहाँ येशूले एउटा गहिरो सन्देश दिनुभएको छ। परमेश्वरको राज्यमा प्रवेश गर्नका लागि हामीले साना नानीहरूको जस्तो मन र स्वभाव धारणा गर्नुपर्छ। अब यसको अर्थ के हो त? साना नानीहरूमा अहङ्कार हुँदैन, तिनीहरू भरोसो योग्यका हुन्छन् र सजिलै विश्वास गर्छन्। तिनीहरूले आफूलाई ज्ञानी वा शक्तिशाली ठान्दैनन्, बरु तिनीहरू आफ्नो कमजोरीपन स्वीकार गर्छन् र अरूमा पूर्ण रूपमा भरोसा राख्छन्। येशूको भनाइको मुख्य अर्थ यही हो। परमेश्वरको राज्यमा प्रवेश गर्न हामीले आफूलाई नम्र तुल्याउनुपर्छ, आफ्नो घमण्ड त्याग्नुपर्छ, पूर्ण विश्वासका साथ परमेश्वरमा निर्भर रहनुपर्छ। हामीले आफूलाई ठूलो वा महत्त्वपूर्ण ठान्नु हुँदैन, बरु साना नानीहरूले जस्तो नम्रताका साथ परमेश्वरको अनुग्रहमा भर पर्नुपर्छ। येशूले यो पनि भन्नुभयो, जो कोहीले साना नानीले जस्तै गरी परमेश्वरको राज्यलाई ग्रहण गर्दैन, त्यो त्यसमा प्रवेश गर्नै सक्दैन। यो कुराले हामीलाई सोच्न यसरी बाध्य बनाउँछ कि के हामी साँच्चै परमेश्वरको राज्यलाई नम्रता र विश्वासका साथ ग्रहण गर्दैछौँ? के हामी आफ्ना कुराहरूलाई त्यागेर परमेश्वरमा पूर्ण भरोसा गरिरहेका छौँ? प्रिय साथी, आजको यो खण्डबाट हामीलाई यो कुरा प्रेरणा दिन्छ र आशिष दिन्छ कि हामीले पनि नम्रता र पूर्ण भरोसाका साथ परमेश्वरमा फर्कनुपर्छ। परमेश्वरले हाम्रा ठुला उपलब्धिहरू होइनन्, तर हाम्रो मन र भरोसा योग्य हृदयलाई हेर्नुहुन्छ। आउनुहोस् हामी सबैले साना नानीहरूको जस्तो हृदय बनाऊ, परमेश्वरको राज्यमा प्रवेश गर्न आशिष पाऊँ। आमेन।